ल आज चाहिँ सिस्नो खाने विचार भयो है, त्यसले गर्दाखेरि यो टिप्नु पर्यो भनेको, तर एकदम अलिअलि रहेछ कता कता। आज चाहिँ सिस्नुसँग खाइन्छ भनेको, तर खै सिस्नु त छैन जस्तो लाग्यो, र पनि ट्राई गर्छु। यहाँ अलिअलि छ, त्यो टिपिहेर्छु ल म कति हुँदो रहेछ। आज चाहिँ ढेँडोसँग खानु पऱ्यो भनेको। यो चाहिँ घरिया सिस्नु दामी हुन्छ, यो चाहिँ तितो छैन क्या, सधैँ टिपिरहने हो, त्यसले गर्दाखेरि तितो छैन। आज चाहिँ मजाले खाइन्छ भनेको, हेर्नु पऱ्यो कति रहेछ। मजा आउँछ नि। म चाहिँ मेरो चाहिँ अब सिस्नो एकदम फेभरेट। हिजो अस्ति जोरबङ्गलाबाट पनि किनेर ल्याएँ हो, यो महँगो तर किनेर खाएको त, तर त्यति मजा आउँदैन, किनभने जस्तो भयो त्यस्तै हालिदिएको हुन्छ नि त, छिप्पा छिप्पा हो, आधी त फ्याँक्दै जान्छ। यस्तो कलिलो कलिलो मजा आउँछ, यतिको मजा आउँछ नि त खानु चाहिँ आत्थाको। आज चाहिँ ढेँडोसँग खाने सपना पुरा हुन्छ। लाइफमा कहिले यो के अरे ढेँडो खाइएको छैन, त्यसले गर्दाखेरि आज खानु पऱ्यो भनेको। कलिलो कलिलो रहेछ नि त। अब यसलाई चाहिँ एकपल्ट आँटा लगाएर हल्का ओइलाउनुपर्छ हो, त्यहाँबाट चाहिँ दिनुपर्छ। छैन, ए दामी छ, कलिलो कलिलो रहेछ। यति त भयो।
के भन्नुभयो?
जङ्गल हुनु सक्छ।
सिस्नुको? सिस्नुको होस् न अन्त, कस्तो दामी हुन्छ, महँगो किनेर खानुपर्छ।
यहाँ हेर न कस्तो कलिलो।
सिस्नु चोर्दैछ है।
अहिले चोरको रग रगैमा त्यो ढुङ्गाले। हजुर।
यहाँको चाहिँ टिपिसकेको?
अस्ति खायो नि त हामीले यो। यो कस्तो मजाको यो चाहिँ अब पुरै डाँक्ला चाहिँ पुरै पाक्छ नि त है।
है? है? कस्तो कलिलो छ नि त आम्मा।
बजारमा त आमा त्यो आधी त फ्याँक्नुपर्छ नि।
डाँख्लाइसँग। पोल चाहिँ कलिलो रहेछ है।
दामी छ नि पोल हेर। यसरी लाफा टिप्नुपर्छ। कस्तो दामी छ अन्त। अब एक दुई दिन टिपेन भने चाहिँ छिप्पिन्छ। सिस्नो त माथि हाम्रो आमाले बनाउँछ नि है। कस्तो मजा आउँछ। मेरो चाहिँ यो सिस्नो फेभरेट हो, त्यसले गर्दाखेरि।
त्यो त फ्याँकिदिनै हुँदैन थियो, किराले खाएको रहेछ।
यो चाहिँ लाफा भन्छ यसलाई चाहिँ। यो चाहिँ झन् अब के अरे सिस्नोमा यो हाल्यो भने झन् चिप्लो हुन्छ। ज्यादा हाल्नु हुँदैन नि फेरि, ठिकै हो। अर्का लिएर ल, एक दुई पत्ता भए हुन्छ। ल अब लाग्यो।
एक झोला भयो।
ए यतिले त मलाई त टन्नै हुन्छ।
ल अब धोएर चाहिँ आँटा हालेर सुकाउनुपर्छ नि त। चिम्टा।
अब टिपिसक्यो, यो अब एकपल्ट मजाले धुनुपर्छ। धोएर फेरि यसलाई आँटा लाएर एकपल्ट आधी घन्टा जस्तो राख्नु भइहाल्यो। हल्का ओइल लाउनुपर्छ आँटा लाएर। दामी रहेछ नि कलिलो। अहिलेको नानीहरूले खाँदैन, पहिला पहिला त केटीकेटीलाई पनि दिन्थ्यो भन्थ्यो आमाहरूले। हुन्छ, त्यति बेला त मजबुत खानै पर्थ्यो, जे पाक्छ त्यो खानै पर्ने। नानीले राख्यो भन्दै थियो है।
बिच्चाको त्यो मन मात्रै अहिले खाँदैन, कस्तो हुन्छ भन्ने, त्यो ढेँडो कस्तो हुन्छ भन्ने भएको, ढेँडो बनाउँछ हुन्छ।
खानु त पर्ने हुन्छ, किनभने अब ढेँडो त अब हाम्रो यो गोर्खाली नेपालीको त राष्ट्रिय उयो हो भन्छ।
केसहरू हुन्छ, राम्रो हेर्नुहोस् है।
नेपाली परिवारमा एउटा आउँछ नि त यो। अब सिस्नो खानुको लागि मान्छेले कस्तो कस्तो कहाँ कहाँ गएर टिपेर लिएर आउँछ, दोकानले के अरे किनेर ल्याउँछ, भरे किनेको त अब कस्तो छिप्पा हुन्छ।
जाली पुरा धुनुपर्छ।
कस्तो मजाको। म चाहिँ तर खानाको बदली खा भन्दा पनि म खाइदिन्छु यो चाहिँ, त्यति साह्रो मिठो लाग्छ। हिजोहरू पुरा मन पराउँछ नि जहाँ। यो चाहिँ आँटा हालेर यसरी मोल्नुपर्छ कि। मजाले ओइलिएछ यो। यो आँटा हालेको छ भने चाहिँ किराहरू मजाले निस्किँदो रहेछ। दामी ओइलिएछ है यो। आज चाहिँ यसको ढेँडोसँग चाहिँ जुलुम हुने पऱ्यो। दुःख गरेको अनुसार चाहिँ आज मजाले दिनुपर्नेछ। सिस्नु पनि यो चाहिँ घरिया सिस्नु, अर्को पातली सिस्नु पनि हुन्छ खाँदा त चाहिँ, तर त्यो चाहिँ भएको छैन रहेछ। यो चाहिँ त्यो चाहिँ हल्का तितो तितो हुन्छ, यो पनि तितै हुँदो रहेछ, तर टिपिरहेको छ भने चाहिँ त्यो तितो हुँदैन रहेछ यो पनि। अस्ति एकपल्ट खाएको यहाँ बारीको, त्यो चाहिँ कहिले टिपेको थिएन, त्यो चाहिँ तितो थियो। तर यो चाहिँ अब यसलाई चाहिँ एकछिन बादमा बनाएर ढेँडोसँग खाने आज चाहिँ प्लानिङ। र अहिले देखाउँछु, हेर्दै जानु होला हो। अहिले ढेँडो बनाएको पनि देखाउँछु ल। ल हेर्दै जानु होला।
सिस्नुमा चाहिँ अलिकति अलुवा चामल हो, आँटा, लसुन एउटा डल्लै केलाएर हाल्यो भने चाहिँ दामी हुन्छ। अब बनाउँछु, तपाईँहरूलाई देखाउँछु एकछिनमा। यहीँ पानी उम्लिँदैछ।
पानी उम्ल्यो?
उम्ल्यो यहाँ।
ल पानी उम्ल्यो हो। यसमा के के हालेको छौ? यसमा के के हाल्नुपर्छ?
के के हाल्यो भनेको? चामल हो, अलिकति देखाएँ त मैले अघि। भात यहाँ हो, पानी उम्ल्यो। अब चाहिँ यसरी हाल्नुपर्छ नि।
अब चाहिँ?
खानु पऱ्यो भन्छ यी। अब यसरी हेर्दै हाल्नुपर्छ। अघि आँटा उयो गरेको। लाफा, यी सिस्नो, यी केलाएर धोएर सुकाएको, अब यो सफा भइसक्यो। हिजो टिप्दा यो झोलाभरि थियो।
ओइल्यो नि त है।
ओइल्यो नि अन्त, उसी उयो गरेर धोएर ओइलाएको नि त।
एउटा कति टाइम लाग्छ नि पाक्नु है?
लाग्छ नि, अब उम्लेर पो जान्छ, चलाएको चलाक गर्नुपर्छ।
तर यो कलिलो छ हौ, छिटो पाक्छ है। कलिलो छ, छिटो पाक्छ।
कस्तो मजाको भएको रहेछ नि, झन्डै उड्केर गएछ।
यो चाहिँ सफा नि त, अब आँगनमा होइन, पाखा किनेको र यो बारीमा भएको टिप्नु फरक छ नि त। सफा सफा जग्गामा। नुन चाहिँ लास्टमा हाल्नु।
अहिले एकछिनमा हाल्नुपर्छ हौ, अहिले नि किन हाल्नु? अहिले यसलाई पकाउनु पऱ्यो पहिला।
त्यो उयो।
त्यही हुन्छ नि त।
उम्लिनु पनि थाल्यो। तर पाक्दा त फेरि है, अहिले चाहिँ त्यहाँ भरि देख्छ कि, अहिले पाकेपछि त कहाँ अलिकति मात्रै हुन्छ। यसलाई अब घोल्दा फिर्केला मिल्छ।
कहाँ गएको यो?
दामी भएछ।
ल, एकछिन उम्लेर जान्छ। यी अब लसुन केलाउनुपर्छ, एउटा डल्लै लसुन हाल्नुपर्छ। लसुनै हो यो चाहिँ।
यसको मसला?
मसला, लसुन, लाफा।
आँटा हो नि।
अन्त त्यो उयो भयो भने चाहिँ एउटा भयो भने चाहिँ लसुन।
आम्बो, बेसी पो हुन्छ त फेरि। कति खानु आँट्यो भन्नु आज?
यो त अब
आज ढेँडो चाहिँ कति, ढेँडो र सिस्नो चाहिँ कति खान्छ? दुई भाँडा डल्लै खान्छ? डल्लै खुवाउँ जतिको पो गरिसक्यो त, के भएको? कहाँ खानु सक्छ बेसी त?
एक्साइटेडै छु नि त अब यो कहिले नखाएको अन्त।
के? सिस्नो त खाएको
ढेँडो कहाँ? ढेँडो नि। अब सिस्नो त कति खाइयो खाइयो नि, तर अब ढेँडोसँग, खास ढेँडोसँग खाँदो रहेछ नि त यो सिस्नो चाहिँ। त्यसले गर्दाखेरि आज खाइन्छ फर्स्ट टाइम ढेँडो चाहिँ, ढेँडोसँग सिस्नो खाएको चाहिँ। सिस्नो त एकदम दबाई भन्दैछ नि त, भन्छ। दबाई पनि हो जस्तै लाग्छ, किनभने प्रेसरको लागि त एकदम यो त के अरे
तपाईँलाई चाहिँ हुँदैन नि फेरि, लो प्रेसर हुनेलाई चाहिँ चलाएको चलाएको गर्नुपर्छ यसरी।
आम्मा, यत्रो भएछ त अन्त है।
डेक्ची चेन्ज गरेँ मैले।
डेक्ची सानो भएर नि चेन्ज गर्नु पऱ्यो भाँडा अन्त।
हुनु अब सबले खान्छ, सबलाई दिनु पऱ्यो नि, भाउजूहरू सबले मन पराउँछ।
सबैले मन पराउँछ नि त है।
माथि घरमा पनि दिनु पऱ्यो। अन्त भाँडा चेन्ज गरेँ मैले।
आम्मामा। हेर्नु नि, यत्रो गहिरो भाँडाको भरि भयो नि त।
सबलाई दिनुपर्छ नि त। अब यो लसुन कुच्चाएर हाल्नुपर्छ।
त्यसै पनि दबाई हो नि यो, प्रेसरको लागि चाहिँ दामी अरे, हाई प्रेसरको लागि चाहिँ यो एकदम राम्रो दबाई भन्छ नि। हुन त हो नि, तर लोको लागि चाहिँ राम्रो हुँदैन भन्छ यो है।
कहाँ हो त, लसुन आफै खान्छ फेरि लसुन त्यस्तै त्यस्तो भन्नुपर्छ।
मन परेको चिज अब कहाँ त। ल, लसुन कि चारा अब टक्कै यहाँ हालेर एक झड्को उमालेर चाहिँ मजाले पाकेपछि, किन यो छिटै पाक्छ, किनभने कलिलो छ कि यो।
चलाएको चलाएको गर्नुपर्छ नि, उम्लेर जान्छ।
छिटो पाक्छ।
अब सबै हालेँ होइन, अझ चलाएको चलाएको गर्नुपर्छ।
ए।
अब लास्टमा देखाउँछु फेरि म। अब अहिले खाएको देखाउँ, पाकिसकेर देखाउँछु अब।
ल, अब लगभग लगभग
पाक्दैछ।
अब धेरै कलिलोहरू त पाकि पनि सक्यो कि, तर अब कति त छिप्पा छ, त्यसमा पाकेको छैन, आधा कल्चो हुन्छ हो।
छिप्पा त हो।
सबै मरमसला हालिसक्यो। त्यसले गर्दाखेरि अहिले पाक्दैछ, पाकिसकेपछि देखाउँला यहाँहरूलाई, हेर्दै जानु होला। ल ल त, अहिले पाकिसकेपछि भेटौँला।
गरेर आँटा छर्किनुपर्छ यसो गरेर।
फेरि हाल्नु?
अलिकति बेसी होइन।
यो चाहिँ तर अब उयो फिर्के लगाएपछि अब कम्ती हुन्छ है।
अब यो पानी सुक्छ नि त अलिक। पानी सुकाउनु पऱ्यो नि। अब योहरू पाक्दा ओर्दा चाहिँ सुक्छ। अब यहाँ कति छ नि त, यो अझै पाक्नु छ।
छ नि है।
यो पाक्दा चाहिँ यो पानी सुक्छ। त्यहाँदेखि चाहिँ फेरि उयो लगाउनु पऱ्यो, के पऱ्यो, फिर्के लगाउनु पऱ्यो। ल, बेसी हाल्नु हुँदैन फेरि। डढ्छ, टाल्लिन्छ मुनि।
चलाएको चलाएको गर्नुपर्ने छ नि त है।
उम्लेर निस्किन्छ नि त बाहिर।
रुँगी बस्नुपर्ने छ।
ढकनी लगायो भने त बाहिरभरि
ढकनी लगाउनु मिलेन।
सिस्नु फेरि हाम्रो अलिकति पकाएर भएन, सबले खान्छ।
सबैले त मन पराउँछ।
नानीहरू बाहेक।
केटीकेटीले त कहाँ खान्छ त? त अहिले लगभग लगभगै भइसक्यो पाक्न आँटेको।
पाकिसकेर देखाउनु।
अहिले पाकेपछि एकपल्ट फिर्के लगाएपछि त लगभग पाक्ने रहेछ। फिर्के लाउनु सुरु गरेको, यसको मतलब आधा उधी पाकिसक्यो। यो फिर्के लाउनु सुरु भयो है अब।
हात गल्छ नि है।
आम्बो आया। ए, अब हुँदैछ।
कतिको त मान्छे त्यो एकदम छोक्रा पानी छुट्टिन्छ नि, त्यो चाहिँ कि पानी ज्यादा हालेर होला हौ है।
पानी। अब यो पानी सुकाउनु पऱ्यो नि अलिकति, यहाँ पनि पानी छ नि।
ल यहाँ नानाले चाहिँ अब ढेँडो बनाउनु सुरु गर्नै आँटेको।
भन्दैछ नि।
पहिला चाहिँ के के हाल्नुपर्छ
पानी हाल्यो हो, पानी हालेर अलिकति अलिअलि नुन, अलिअलि सोडा, त्यहाँदेखि अलिकति तेल हाल्यो हो। अब यो
यसमा? सोडा पनि हाल्नुपर्छ?
अब यो फेरि उयो हुन्छ होला होइन नि। अब यसो उम्ल्यो होइन, उम्लेपछि अब यसो गर्दै हाल्नुपर्छ।
हजुर आँटा है।
आँटा हाल्दै चलाउँदै अब रिपिट चलाउनुपर्छ यसलाई चाहिँ फेरि यसो यसो गरेर रिपिट चलाउनु पऱ्यो हो।
ए हजुर।
यसो गरेर यस्तो गर्दै पुरै
यहाँ नाना चाहिँ अब यो हाम्रो नाना चाहिँ ढेँडो स्पेसलिस्ट।
कता हुन्छ नि फेरि। यसरी बनाउँदैछ।
एउटाले चाहिँ तल ढेँडो उयो के अरे यो सिस्नो बनाउँदैछ हो।
अब यहाँ ढेँडो रेडी।
उसलाई ढेँडो बनाउनु नआउने,
मलाई सिस्नो बनाउनु नआउने होइन,
यता सिस्नो बनाउनु पालै।
सजिलै छ बनाउँदा त, बनाउनु त हात पुरा गल्छ नि, हात त पुरै गल्छ।
तर पुरा हात गल्छ भन्छ हौ है।
गरेर रिपिट गर्नु पऱ्यो, यसो गर्नु पऱ्यो। चुलामा चाहिँ अलिक राम्रो हुन्छ कि, ग्यासमा चाहिँ अब त्यति साह्रो उयो हुँदैन, तर पनि अब
त्यो चाहिँ मतलब काठको दाउरामा चाहिँ।
काठको दाउरामा चाहिँ राम्रो हुन्छ कि। अब हाम्रो ग्यासमा छ, चुला छैन। यस्तो गऱ्यो, अब यसलाई चलाएको चलाएकै गऱ्यो। एउटा डल्लो हुनु चाहिँ दिनु हुँदैन, डल्लो भयो भने भित्र त्यो पिठो उयो हुन्छ, पिठो भयो भने चाहिँ
ए अँ, त्यो एउटा होइन, त्यो कस्तो कलरको पनि हुन्छ, त्यो चाहिँ के हो फेरि अर्को?
त्यो चाहिँ कोदोको,
त्यो चाहिँ कोदोको कालो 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 ढेँडो हुन्छ, त्यो चाहिँ
ए हजुर हजुर हजुर,
रातो रातो कालो
कोदोको,
अँ कस्तो कस्तो कलर हुन्छ नि।
कालो कोदोको, कोदोको।
त्यो चाहिँ कोदोको। है पानी गऱ्यो गऱ्यो,
है।
समात्नु त साह्रै पर्छ, बेसी पकाउनु त सक्दैन नि,
निकै साह्रै पर्दछ नि त अन्त।
पर्छ नि। यस्तो गर्नु पऱ्यो, अलिअलि गिलो गिलो भएछ।
मैले त होइन लु अहिलेसम्म खाएको छुइनँ।
अहिले ट्राई गर्नुहोस् न आज।
हिजो पल्लोपट्टि आमाले भन्यो त, ए ऊ ठुलो बुहारीले कस्तो मिठो बनाउँछ भने कि।
म आमालाई बनाएर मै दिन्छु नि, आमालाई पनि मै बनाइदिन्छु, आमा सक्दैन, हातले हुँदैन आमाको आजकल हो।
ए अँ
मजाले बनाउँदै खान्छ नि।
हो र, मैले त लु है कहिले खाएको छुइनँ लु ढेँडो ढेँडो भन्छ कि।
अहिले खानुहोस् न, अहिले खानु।
यो त नेपालीको त उयो नि अरे नि त हौ है।
नेपालीको त हाम्रो त अन्त
डिस हो नि, डिस हो।
अन्त
बिहातिर पनि शेर्पाहरूको त बिहातिर पनि राख्छ नि, राख्छ पुरा शेर्पाहरूकोमा त राख्छ नि, धनी धनीले पनि राख्छ नि।
राख्छ।
यिनीहरूको यसमा ढेँडो भन्दैन नि, सेन भन्छ।
सेन भन्छ हाम्रो शेर्पाबाट चाहिँ सेन भन्छ यसलाई, नेपालीबाट ढेँडो, हाम्रो शेर्पाबाट सेन।
अच्छा
अब यसो चलायो, जति चलायो त्यति राम्रो सक्यो भने चाहिँ अब यस्तो गर्छ त फेरि
चलाउनु साह्रो है।
चलाउनु साह्रो नि, यस्तो हुन्छ है,
अनि ढेँडो ढेँडो भन्छ, ढेँडो बनाउनु पनि कहाँ सजिलो रहेछ त।
सजिलो छैन नि। अब यस्तो गर्यो, अब यस्तो गरेर चाहिँ शेर्पाको डिस चाहिँ यही हो।
यिनीहरूको डिस चाहिँ अब शेर्पाहरूको यो ढेँडो, के भन्छ सेन, कौडी, थुक्पा,
यो सोमा कौडी, थुक्पा, सोमाको झोल।
छोमाको झोल।
अब यसलाई यति गऱ्यो हो। अब यति गरेपछि चाहिँ यस्तो गरेर यो गऱ्यो। अब यसलाई अलिकति आगो छ, सानो आगोको आँचमा चाहिँ अब यसलाई छोपिदिनु पऱ्यो होइन, आगो हुनु भएन।
आगो पनि ज्यादा भयो हुनु भएन।
अब यसलाई एकछिन छोप्नु पऱ्यो, 10 मिनट जस्तो गरेर यस्तो गरेर छोपिदियो।
अच्छा अच्छा,
अब चाहिँ एकछिनमा चाहिँ यो ढेँडो रेडी हुन्छ।
अब एकछिन त्यतिकै छोडिदिनु, यतिकै छोडिदिनु अब।
यतिकै छोडिदिनु। अब चाहिँ यतिकै छोडिदिनु त एकछिनतिर पल्टाउनुपर्छ फेरि उयो गरेर।
अब एकछिनमा फेरि त्यो पल्टाउँदाखेरि उयो गर्नुहोस्।
ल त अब 5-10 मिनट राखेर तपाईँहरूलाई म फेरि दोबारा देखाउँछु ल। त्यतिको 5-10 मिनट बादमा चाहिँ रेडी हुन्छ अरे यहाँ नानाले भन्नुहुँदैछ। ढेँडो ढेँडो भन्छ, ढेँडो बनाउनु पनि कहाँ सजिलो रहेछ त अन्त है।
हात दुख्छ नि पुरा।
ल म तपाईँलाई फेरि दोबारा देखाउँछु, हेर्दै गर्नु होला। अच्छा,
पल्टाएर अब चाहिँ पाक्छ, अब एकछिनमा चाहिँ हुन्छ।
अनि हेर्दै मजाको देखिरहेको छ नि त है।
ल यो चाहिँ अब रेडी लगभग अब यो म्याक्सिमम पनि रेडी भइसक्यो।
रेडी भइसकेको।
रेडी भइसक्यो अब।
र अझै पनि भएको छैन।
तर पनि अब चाहिँ हुन्छ, अब यसलाई सर्भ गर्दा हुन्छ।
त्यो ग्यासबाट झरेको।
होइन, त्यो के अरे पिक्चरतिर हेरेको मात्रै, यो खाएको अन्त त्यो डल्लो बनाउँदै क्या, त्यो खसीको मासु चोप्दै खान्छ नि।
ए दिदी, सेन खानु मन पऱ्यो भन्नु न, ढेँडो खानु मन पऱ्यो, म बनाइदिइहाल्छु त। आमाले त
मलाई त लु थाहा थिएन तपाईँले बनाउँछ भनेर थाहा थिएन हौ।
आमाले मलाई बना भन्छ, बनाइ नै सेन खानु मन पऱ्यो भन्छ। ए ढेँडो अब त भयो रेडी, अब हुन्छ खाँदा रेडी भयो।
अझ अलिक छोपेर राख।
अलिकति छोपेर राख्छु अब अलिकति। अब
अन्त
मलाई थाहा भयो कमजोरी मान्छेले चाहिँ बनाउनु सक्दैन नै रहेछ, निकै मसल चाहिँदो रहेछ।
यो चाहिँ हजुर
दामी
एउटाले पक्रिँदा एउटाले उयो गर्दा साह्रै उयो हुन्छ नि, झर्छ यसरी फेरि हो।
कोही झरेको टिपन।
तान्नु पऱ्यो होइन, टिपेर फ्याँक्छु नि म।
मजाले चोप्दै खान्छ नि सागतिर के कस्तो मजाले खान्छ सागहरूतिर पनि।
खाँदै हुन्छ। अब चाहिँ लगभग लगभग के यो अब भयो तयारी, अब खाँदा हुन्छ।
रेडी भयो है।
अब चाहिँ उयो गर्दा हुन्छ।
ल त हाम्रो ढेँडो रेडी भयो होइन।
भयो, अब रेडी भयो। लु अब आज मेरो भाइले ढेँडो खाने अरे, ढेँडो र सिस्नु। अब कहिले खाएको छैन अरे।
मैले कहिले खाएको थिइनँ, ल आज नानाको हातको जुराएको रहेछ अन्त।
अब यसरी खानु है, यसरी खानु पऱ्यो ढेँडो चाहिँ। अब यहाँ झोल छ भने चाहिँ यसलाई चोप्दै यसो गर्नु पर्थ्यो। अब यहाँ झोल सोल केही छैन अहिले। सिस्नु चाहिँ तल बहिनीले बनाउँदैछ अरे।
सिस्नु तल पनि एकदम
तल रेडी हुँदैछ सिस्नो।
रेडी हुँदैछ।
रेडी भइसक्यो अहिले त रेडी भयो होला नि। फिर्के लाउँदै थिएँ।
ल अब यति चाहिँ आप्पाले यस्तो गरेर खानु सक्छ होइन, सक्छ।
यत्रो सक्छ कि हौ खानु दुईजना?
यति खानु तपाईँले बेलुका खाना नखाइ हुन्छ। अब यति चाहिँ लु अब सिस्नुसँग
ल ढेँडो मलाई थाहा थिएन है त्यो मिल्नुपर्छ भनेर अहिले।
नभए चपाउँदै होला नि।
चपाउनु हुँदैन नि, चपायो भने त उयो हुन्छ नि।
ल त नाना म लान्छु ल।
हुन्छ हुन्छ हुन्छ, लु टेस्ट गरेर हेर्नुहोस् है।
ल म तलबाट सिस्नु ल्याउँछु ल। हुन्छ ल नानालाई धेरै धेरै धन्यवाद।
ल हुन्छ।
यता हाम्रो यो सिस्नु पनि रेडी भयो। अब माथि नानालाई लगिदिनुपर्छ।
झार्नुपर्छ यसलाई, झार्नुपर्छ।
फिर्के लगाइसक्यो।
लगाइसक्यो कि
यसलाई पनि आगो हुनु पर्दैन रहेछ नि त, कम्ती लाउँदो रहेछ नि त नानाले, अलिअलिमा मात्रै पक्नु पर्दो।
हो र? म त जान्दिनँ है।
यता चाहिँ फेरि हाम्रो सिस्नु स्पेसलिस्ट हो, फेरि माथि ढेँडो स्पेसलिस्ट नाना होइन, यहाँ चाहिँ सिस्नु।
अन्त ढेँडो अब झार्नुपर्छ यसलाई।
हुनु त अब यो बनाउनु पनि अब नर्मल छैन नि त, यसलाई पनि फिर्के त्यो ढेँडोलाई पनि सेम रहेछ, पुरा तागत चाहिँदो रहेछ नि।
हात दुख्दो रहेछ।
यो हुनु चाहिँ फेरि यता अब सिस्नुलाई पनि फिर्के लाएको लाएको गर्नु पऱ्यो हो।
तेल हाल्यो, त्यहाँदेखि अब झार्नुपर्छ एकपल्ट मजाले सिस्नुलाई हो, यस्तो गरेर
यो चाहिँ सिस्नुलाई पनि फेरि तेलमा मजाले प्याज खर्याएर झार्नु पर्दो रहेछ नि।
प्याज रातो बनाएर।
यो नझानेको चाहिँ फेरि त्यस्तो उयो सादा हुन्छ है, खल्लो।
मासु खानु खान्छ, तेल पनि नहाले पनि, तर अब झानेको चाहिँ अझै राम्रो हुन्छ नि।
झान्नु पर्दो रहेछ नि झन् त।
ब्राउन ब्राउन बनाएर चाहिँ
हल्का ब्राउन भएको है। अब चाहिँ म्याक्सिमम् यो अब उयो भयो है, खानुको लागि चाहिँ रेडी भयो अब।
अब फिर्के अब भयो रेडी। अब यसलाई एकपल्ट फिर्काइदिनुपर्छ फेरि।
ल
हो
दामी के दामी कलर आएछ है।
आयो कलर।
दामी कलर आयो।
ए हेर्नु नि अब डाडुले। ए हो अब चाहिँ ए भयो, पाक्यो।
पाक्यो।
तपाईँको ढेँडो पनि भयो, सिस्नु पनि भयो। लु आज चाहिँ दिद मर्ने गरी खानु अब।
होइन, बहुत रहर थियो क्या मलाई यो ढेँडो र सिस्नु खाने चाहिँ।
ढेँडो खानु पो गोर्खे हाट जाउँ भन्छ मलाई, के भएको? ढेँडो र सिस्नु खानु पो गोर्खे हाट जाउँ अरे, घरमै बनाएर नखाएर।
अब यहाँ घरैमै गोर्खे हाट खोल्नु पर्ला जस्तो छ।
भइगयो त अन्त।
शेर्पाहरूको त अन्त बिहातिर पनि राख्छ अरे नि त यो ढेँडो त।
हो र?
अँ। नानाको आमाले त डेली त बनाएर खान्थ्यो अरे। ल त अब यो रेडी भयो हो, म आमालाई लगिदिन्छु माथि, आमा नाना लगेर आउँछु र अहिले खाएको भेटौँला, खाँदै गरेको देखाउँछु म तपाईँलाई।
पाक्यो अब यो भयो।
यो पनि रेडी भयो। ल अब आमालाई लगिदिन्छु र त्यसको बादमा चाहिँ खाँदै गर्दा भेटौँला।
इस, अब खानु। सिस्नु पक्यो, अब यी सिस्नुसँग खान्छ अरे हौ, ढेँडो र सिस्नु खान्छ अरे हौ।
ल ल, ए अब कहिले फर्स्ट टाइम बिचरा नानाले बनाइदिएको होइन, हिजो म त खान्छु मात्रै भनेको थिएँ हो, मनपर्छ अरे, अन्त कहिले नखाएको, त्यसले गर्दा आज बिचरा बनाइदिएछ। र सिस्नु पनि हतार हतार टिपेर बुढियाले बिचरा
दहीसँग खान्छु म त अब, दही।
त्यही त अब के पो चिम्फिङको चटनी पनि छ अब, त्यस्तै त्यस्तो अब हेर्नु नि अर्ग्यानिक।
बटरको अचार है, योसँग खाँदैन चिम्फिङसँग?
चटनी हालिदियो अलिकति।
यो हालिदिनु? खोक्दैछ हौ, नखानु यो।
अँ है। ल त फर्स्ट टाइम अब खाएको।
चिम्फिङको हालिदिन्छु नि त।
कस्तो लाग्दो रहेछ?
अलिकति। लु, चिम्फिङको अचार।
ल त खाए ल। लु खाए ल।
म त यो चिम्फिङको अचार, टमाटर।
आम्मामा। दामी हुँदो रहेछ नि त।
हँ?
दामी हुँदो रहेछ। खानु त।
कसो गर्नु पर्दछ?
ल है।
कुलुक कुलुक दाँत नहुनेहरूलाई चाहिँ हुँदो रहेछ हौ है। खै सानो खाउँ।
चपाउनु हुँदैन रे तर।
ढेँडो चाहिँ मिठो हुँदो रहेछ।
दामी। दामी। लु, कस्तो अहिलेसम्म चाहिँ अब कहिले खाएको थिइनँ होइन।
खै त अचार।
सुरु सुरुमा चाहिँ साह्रो पर्दछ, तर अब हामीलाई त जे पनि चपाउने बानी हो।
होइन, चिया पानी। जिब्रोले चलाउनु पर्दछ।
चिया पानी बाहेक चाहिँ अब सबै चपाउनु के पर्ने, तर यो त आम्माम एकछिन चाहिँ साह्रो
दही त खाँदिनँ है, दही होस्।
दही नखाऊ।
दही पनि छ, होस्।
दही नखाऊ।
कसरी त्यो भुजाएर चाहिँ
दामी।
यसो हो। यसो गरेर खानु पर्दो रहेछ है, त्यो भुजाएर चाहिँ।
दामी है।
जिब्रोले मात्रै खेलाउनु पर्दो रहेछ हौ, चपाउनु हुँदैन रहेछ। लु खाएँ त्यसो भए म पनि अब। म त भातै खान्छु यी।
अब ढेँडो नखाने अरे, भातै खाने अरे। मैले चाहिँ होइन कहिले कसम अहिले लाइफमा अब फर्स्ट टाइम हो यो ढेँडो खाएको चाहिँ।
कहाँ तिमी लानु हो?
भइहाल्छ।
आम्मा, क्या मिठो हुँदो रहेछ। चिम्फिङको अचार क्या मिठो हुँदो रहेछ। भात, सिस्नु।
त्यस्तै त्यस्तै एकदम अब क्या यो
मिठो हुँदो रहेछ।
चिम्फिङ पनि दबाई भएन, सिस्नु पनि दबाई। अब ढेँडो त झन् एकदम पोसिलो, तागतिलो हो नि त यो त, अडिलो। अब बिहान भन्छ, के अरे, बिहान खाएपछि त दिनभरि केही नखाए पनि हुन्छ भन्छ, कस्तो छ, त्यति साह्रो अडिलो।
चिम्फिङको अचार दामी मिल्दो रहेछ।
यो सिस्नुमा?
अँ, क्या मिठो हुँदो रहेछ। मलाई त पुरा मन पऱ्यो।
नन स्टप छ त है।
राख्नु न पेला अन्त।
डिस्टर्ब भयो साह्रै ज्यादा।
सिस्नुहरू कस्तो रहेछ अन्त?
सिस्नु पनि दामी भएछ।
चिप्लो भएछ है।
सबै तालमेल मिलेको क्या अब ढेँडो होइन, सिस्नु, यता चिम्पिङको के अरे यो अचार। दामी भएको, दामी।
आमाले पनि दामी बनाउँछ नि सिस्नु त अझै।
कसले?
आमाले। अहिले त अब हातले सक्दैन नि त।
माथि आमाले पनि सिस्नु चाहिँ अब जुलुम बनाउँथ्यो नि अब आमा बिचरा, तर अब अहिले चाहिँ हातमा त्यति भर पर्दैन, त्यसले गर्दाखेरि बनाउनु त्यति अहिले चाहिँ थुप्रै भयो नबनाएको है।
के भन्नु, बनाउनु दिनु हुँदैन, पुरा हात गल्छ नि त। हात दुख्छ नि त। आमा। दामी। चिप्लो।
दामी भयो।
खानु नि ढेँडो।
ल। त्यत्रो।
त्यत्रो गर्नु अब।
बहिनीहरूलाई पनि राख्नु।
नानीहरूले कहाँ खान्छ?
ज्यादा खानु पनि कहाँ अन्त मिठो होइन, अलिक कम्ती पो खानुपर्छ त।
भात खाने?
खाइन।
हँ?
एकदम अब।
उयो पानी।
दामी है।
चिम्पिङ दामी मिल्दो रहेछ।
दुःख गरेको अनुसार
भात थपिदिउँ अलिकति।
ढेँडो कहाँ सक्दो रहेछ त ज्यादा खानु?
हँ?
ढेँडो त्यत्रो कहाँ खानु सक्दो रहेछ? अम्बो, कति खाएँ मैले त। दामी हुँदो रहेछ नि त हौ।
सिस्नु भात भयो, बेसी भयो त, आम्मामा। कति खानु? कति खानु पऱ्यो?
यहाँ हामी।
खाने? आमाको जस्तो जस्तो रहेछ, not bad है।
हँ?
आमाले बनाएको जस्तो भएछ।
यहाँलाई चाहिँ ढेँडो बनाउनु आउँदैन अरे हो, त्यसले गर्दाखेरि फेरि माथि नानालाई चाहिँ सिस्नु बनाउनु आउँदैन अरे, त्यसले गर्दाखेरि काम साटेको, काम बाँडेको, एउटालाई सिस्नु बनाउने, एउटालाई ढेँडो बनाउने। त दामी दुईजनालाई कम्पिटिसनमा राख्यो भने चाहिँ अब 100 100 दुईजनालाई।
आज चाहिँ ढेँडो खाने चाहिँ उयो भयो, ढेँडोको चाहिँ कस्तो कहिले नखाएको हौ ढेँडो?
मैले कहिले खाएको थिइनँ, तर आज चाहिँ मतलब मेरो, मतलब के अरे, म धोका क्या, एउटा सपना चाहिँ पुरा भयो।
धोका पुरा भयो।
अब लाइफमा खाएको थिइनँ, खाएको देखेको मात्रै मैले।
बनाएको पनि देखेको थिएन? बनाएको देखेको थिएँ मैले त, आमाले बनाएको पहिला।
खाएकै थिइनँ मैले त अन्त।
मैले पनि पहिला बनाएको।
यो पनि थाहा थिएन मलाई।
मजाको हुँदो रहेछ
के अरे ढेँडो निल्नु पर्छ भनेर थाहै थिएन। अघि त्यहीँ माथि सुनेको, के अरे चोप्दै सत्तै निल्नु पर्छ अरे भनेर मैले फर्स्ट टाइम।
जिब्रोले खेलाउनु पर्दो रहेछ हौ, जिब्रोले।
चपायो भने त अन्त पुरा माथि टालिन्छ अरे नि त।
अँ रहेछ, जिब्रोले खेलाउनु पर्दो रहेछ नि त।
तर घरमा खाएको राम्रै भयो। गोर्खाहाटमा जानु भन्दै थियो होइन, त्यहाँ गएको भए त अन्त लाजमर्दो हुन्थ्यो नि।
टाल्ने त हौ भन्थ्यो।
अन्त लाजमर्दो हुन्थेन।
है, यसो नानीहरूलाई चाहिँ यस्तो मसिनो डल्लो डल्लो बनाएर उयसमा सिस्नुमा भिजाएर डल्लो बनाएर हालिदिनुपर्छ होला हौ है।
खासमा चाहिँ अब नानीहरूलाई पनि यो के खुवाउनु एकदम जरुरी छ नि त, किनभने यो त अब नेपाली एउटा उयो नै हो नि त, डिसै हो नि त होइन।
खाँदैन। ढेँडो र सिस्नु।
नेपाली यो
हिजो त कस्तो हुन्छ भन्दै थियो त है, हिजो कुरा गर्दा रे हौ नानीहरूले कस्तो हुन्छ भन्दै
अन्त कस्तो हुन्छ भन्दै हिजो मात्रै कुरा भएको।
आज बेलुका दिनुपर्छ तिनीहरूलाई। लु भयो, हामी सानो खाएन त हौ। दामी भयो।
लु, सपना पुरा भयो।
तर चिम्पिङको अचार चाहिँ दामी मिल्दो रहेछ, मलाई चाहिँ थाहा लाग्यो त्यस्तो।
यो उयोसँग भात,
भात, सिस्नु, चिम्पिङको अचार आम्मा।
दामी हुन्छ है।
दही रे, मैले दही राखेँ अन्त खाइनँ दही। ल। दामी भयो है।
दामी दामी। आजको चाहिँ एकदमै स्पेसल डे नै रहेछ आज। खर्रोबार भन्छ, कहाँको खर्रोबार भन्छ, आज बिहिबार। दामी, यस्तो स्पेसल डे चाहिँ बार बार आइरहोस्। र यहाँहरूलाई है पनि के कस्तो लाग्छ, यहाँहरूले पनि अब ढेँडो चाहिँ खाएको छ छैन, तपाईँहरूले एकपल्ट चाहिँ नखानेले पनि खाइहेर्नुहोस् क्या। र खानुभन्दा पहिला चाहिँ तपाईँ सोध्नुहोस् है, त्यहाँ चपाउनु पर्छ पर्दैन, लाजमर्दो हुने रहेछ। त्यसले गर्दाखेरि तपाईँहरूले पनि एकपल्ट ट्राई चाहिँ गर्नुहोस् ढेँडो। अब मैले त फर्स्ट टाइम खाएको, फर्स्ट टाइमै मजा लाग्यो, मिठो लाग्यो। किनभने अब त्यस्तै त्यस्तो चिम्फिङको अचार होइन, सिस्नु, ढेँडो आज फर्स्ट टाइम खाइयो, एकदम दामी लाग्यो।
thank you है।
र माथि नानालाई बिचरालाई धन्यवाद धेरै धेरै, किनभने एकदम साह्रो पर्दो रहेछ यो बनाउनु। र यता हाम्रो बुढियालाई पनि धेरै धेरै धन्यवाद, बिचराले होइन दुःख गरेर टिपेर ल्याएर सुकाएर मेहनत गरेर बनाइदियो, मजाले खाइयो है, दामी लाग्यो।
अब
र यहाँहरूलाई के कस्तो लाग्यो है, यदि मन परे लाइक, कमेन्ट, सेयर साथै सब्सक्राइब चाहिँ प्लिज गर्न नभुलिदिनु होला।
लाइक, कमेन्ट, सब्सक्राइब। नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु नभुल्नुहोस्।
ल त, bye bye, thank you so much.
Bye bye.